ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल वैशाख 24 गते शुक्रबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल वैशाख 24 गते, तदनुसार इस्वी सम्वत 2021 मे 7 तारिक शुक्रबार। बारका स्वामी दैत्यगुरु श्री शुक्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। संवत्सरको नाम राक्षस श्री सूर्य उत्तरायण वसन्त ऋतु। आज वैशाख कृष्ण पक्ष एकादशी तिथि साँझ 5 बजेर 53 मिनटसम्म, त्यसपछि द्वादशी तिथि। आज बरुथिनी एकादशी व्रत रहेको छ। पूर्व भाद्रपद नक्षत्र दिउँसो 2 बजेर 58 मिनटसम्म, त्यसपछि उत्तरा भाद्रपद नक्षत्र। वैधृति योग राति 9 बजेर 52 मिनटसम्म, त्यसपछि विस्कुम्भ योग। भवकरण बिहान 5 बजेर 36 मिनटसम्म, त्यसपछि बालवकरण साँझ 5 बजेर 53 मिनटसम्म र अन्त्यमा कौलवकरण। आज सूर्योदय बिहान 5 बजेर 22 मिनटमा हुनेछ भने सूर्यास्त बेलुका 6 बजेर 40 मिनटमा हुनेछ। आज अभिजित मुहूर्त मध्याह्न 12 बजेदेखि दिउँसो 12 बजेर 27 मिनटसम्म मात्र रहनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गरिन्छ। आजको राहुकाल बिहान 10 बजेर 21 मिनटदेखि मध्याह्न 12 बजेसम्म रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज चन्द्रमा कुम्भ राशिमा बिहान 8 बजेर 39 मिनटसम्म र त्यसपछि मीन राशिमा रहनेछन्। त्यसैले आज पनि कुनै महत्त्वपूर्ण यात्रामा निस्किँदै हुनुहुन्छ भने सुरुमा केही कदम दक्षिण अथवा पश्चिमतर्फको साइत गरी अनि मात्र आफ्नो नियमित गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य मेष राशिको गोचरमा यथावत नै छन्। शुक्र, बुध र राहु वृष राशिको भ्रमणमा छन्। मङ्गल मिथुन राशिको गोचरमा छन् भने आज चन्द्रमा कुम्भ राशिमा बिहान 8 बजेर 39 मिनटसम्म र त्यसपछि मीन राशिमा रहनेछन्। केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा यथावत नै छन् अनि बृहस्पति पनि कुम्भ राशिमा यथावत नै छन्। यही ग्रह स्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट।
मेष राशि।
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आजको समय मध्यम रहेको छ। तपाईँको राशिदेखि इच्छापूर्तिको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै लाभदायक समय आएको छ। तर यो समय बिहान 8 बजेर 39 मिनटसम्म मात्रै रहनेछ। तसर्थ तपाईँका जति पनि महत्त्वपूर्ण कामहरू छन्, महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ, त्यस्ता महत्त्वपूर्ण यात्रा कामहरूलाई तपाईँले बिहान 8 बजेर 39 मिनटसम्म गर्नु तपाईँको लागि एकदमै श्रेयस्कर रहनेछ। तपाईँ जुनसुकै पेसा व्यवसायको व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँलाई 8 बजेर 39 मिनट पछाडिको समय भनेको अलिकति कष्टकारक समय रहेको छ। तपाईँको खर्च हुन सक्दछ अनावश्यक, तपाईँको अस्पताल खर्च हुन सक्दछ, स्वास्थ्यमा गडबडी हुन सक्दछ, तपाईँको इज्जत मान प्रतिष्ठामा केही कमी आउन सक्दछ। विद्यार्थीवर्गका लागि पनि 8 बजेर 40 मिनट पछाडिको समयमा केही आफ्नो बौद्धिकताले काम नगर्ने, अलि आफ्नो मेहनत अनुसारको आफूले सफलता प्राप्त नगर्ने, कर्मचारीवर्गले पनि आफूले गरेका हरेक काममा चाहिँ बाधा व्यवधानहरू सहनुपर्ने, झुट्टा आरोपहरू सहनुपर्ने, आफ्नो कर्मथलोमा चाहिँ आफ्नो कुरा काट्ने व्यक्तिहरू प्रशस्त रहने, अनावश्यक शत्रु झै झमेलामा फस्न सकिने, दुर्घटनाजन्य समस्याहरूले सताउने जस्ता कुराहरू रहन सक्दछन्। व्यापारी वर्गका लागि पनि गरेको निर्णय गलत साबित हुने, लगानी फस्ने जस्ता समस्याहरूले सताउनेछन्। तसर्थ तपाईँ मेष राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले जति पनि महत्त्वपूर्ण कामहरू छन् बिहानको समयमा 8 बजेर 39 मिनट अगाडि गरिसक्नु तपाईँको लागि लाभदायक रहनेछ। 8 बजेर 39 मिनट पछाडिको समयमा तपाईँले कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नु तपाईँको लागि बुद्धिमानी रहनेछ।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै लाभदायक समय रहेको छ। तपाईको राशिदेखि दशमी स्थानमा अथवा कर्म स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई आफूले गरेका आँटे ताकेका कामहरूमा सफलता दिनेछ। कर्मथलोमा तपाईको प्रशंसा हुनेछ। तपाईको कार्यकुशलतामा वृद्धि हुनेछ। राज्यबाट लाभ मिल्नेछ। पदोन्नति हुन सक्ने सम्भावना रहेको छ। तपाईले गरेका कामबाट तपाईभन्दा उच्च तहका कर्मचारीले तपाईको कामको प्रशंसा गर्नेछन्। पुरस्कार प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। बेरोजगार हुनुहुन्छ भने पनि तपाईले आज पहल गर्नुभयो भने सोचे जस्तो ठाउँमा तपाईले रोजगारीको सम्भावना पनि रहेको छ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईको राशिदेखि कर्मस्थानमा गोचर गरेको चन्द्रमाले तपाईको व्यापार व्यवसायमा तपाईले विस्तार गर्न सक्नुहुनेछ। तपाईले गरेका व्यापारिक डिसिजनहरू अत्यन्तै लाभदायक हुनेछन् र अहिले गरेको डिसिजनले, तपाईले अहिले गरेको निर्णयले, व्यापारिक सम्झौताले, व्यापारिक लगानीले तपाईलाई दीर्घकालसम्म, अनन्तकालसम्म लाभ दिइ नै रहनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहेको छ। तपाईले गरेका तपाईको शिक्षा आर्जन गर्ने कामको लागि गरेका हरेक कामहरूबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक व्यक्तित्वको लागि पनि आज अत्यन्तै राम्रो समय रहेको छ। 8:40 पछाडि तपाईको चन्द्रमाले राशि परिवर्तन गरी तपाईको आय स्थानमा गोचर गर्ने हुनाले तपाईले गरेका हरेक कामहरूबाट तपाईलाई आम्दानीको स्रोत बनाइरहनेछ। यो 8:40 अगाडिको समय र 8:40 पछाडिको समय दुवै समय तपाईँ वृष राशिका व्यक्तित्वको लागि अत्यन्तै लाभदायक समय रहेको छ। तपाईले चाहेका इच्छाहरू पुरा गर्ने समय आएको छ। तपाईँ वृष राशिका जुनसुकै पेसा व्यवसायमा संलग्न रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ सम्पूर्ण व्यक्तित्वहरूको लागि अत्यन्तै लाभदायक समय रहेको छ। यो चन्द्रमाको दुवै गोचरमा यो राम्रो समयमा तपाईले महत्त्वपूर्ण र दीर्घकालीन असर गर्ने कामहरू सुचारू गर्नुभयो भने यो समयमा गरेका कामहरूबाट तपाईलाई दीर्घकालसम्म लाभ दिइ नै रहनेछन्।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि पनि आज अत्यन्तै लाभदायक समय रहेको छ। सुरुमा बिहान 8:40 सम्म तपाईको राशिदेखि कर्म स्थानमा चन्द्रमाको गोचर छ भने 8:40 पछाडि तपाईको भाग्य स्थानमा गोचर गर्दैछन्। यो दुवै गोचर तपाईको लागि अत्यन्तै लाभदायक समय रहेको छ। तपाईँ मिथुन राशिका जुनसुकै पेसा व्यवसायमा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि यो अत्यन्तै लाभदायक समय रहेको छ। सुरुमा तपाईको कर्म स्थानमा गोचर गरेको चन्द्रमाले तपाईको व्यक्तित्व कर्मथलोमा तपाईको व्यक्तित्वको प्रशंसा हुनेछ। तपाईले गरेका कामको कार्यकुशलताको प्रशंसा हुनेछ। तपाईले जुनसुकै अप्ठ्यारा परिस्थितिमा रहेका कामहरूलाई पनि सहज ढङ्गबाट फत्ते गर्न सक्नुहुनेछ। बेरोजगार हुनुहुन्छ भने पनि रोजगारीको लागि पहल गर्नुभयो भने सोचे अनुसारको रोजगारी प्राप्त गर्ने समय रहेको छ। व्यापारी वर्गका लागि पनि आफ्नो व्यापारिक कार्यकुशलतामा वृद्धि हुनेछ। तपाईले आफूले गरेका व्यापारिक निर्णयहरूबाट तपाईलाई अनन्तकालसम्म लाभ नै दिइरहनेछ। 8:40 पछाडि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई भाग्यले साथ दिनेछ। तपाईले गरेका हरेक काममा तपाईलाई भाग्यको साथ र सहयोग मिल्नेछ। गुरुवर्गहरू र बुवाको साथ र सहयोग पनि तपाईलाई मिलिरहनेछ। तपाईँ अलिकति बढी धार्मिक बनिदिनु भयो भने त्यो तपाईको लागि अझ झन भाग्यशाली रहनेछ। कुनै एउटा मन्दिरमा तपाईँ पुगेर आफ्नो दिनको सुरुवात गर्नुभयो भने तपाईको लागि अत्यन्तै राम्रो हुनेछ। लामा तथा सफल यात्राहरू रहनेछन्। कुनै महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने 8:40 पछाडिको समय पारेर तपाईँ यात्रामा निस्किनु भयो भने त्यो तपाईको लागि अत्यन्तै सौभाग्यशाली समय रहनेछ। शिक्षा प्राप्ति गर्ने योजनामा हुनुहुन्छ, विशेष गरी विद्यार्थीवर्ग र शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको बौद्धिकता मार्फत तपाईले हरेक ठाउँमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईको लागि त्यति नै महत्त्वपूर्ण रहनेछ। समग्रमा मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको कर्म घरमा र भाग्यको घरमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै भाग्यशाली बनाएको छ। यो सही समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। तपाईको लागि यो भाग्यवर्धक समय रहेको छ।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको राशिदेखि अष्टमी स्थानमा गोचर गरेको चन्द्रमाले बिहान 8:40 सम्म तपाईलाई केही कष्टदायक समय ल्याउनेछ। तर 8:40 पछाडिको समय भनेको तपाईको भाग्य चम्काउने समय रहेको छ। तसर्थ तपाई कर्कट राशिका जुनसुकै पेसा व्यवसायमा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको लागि बिहान 8:40 39 मिनेटसम्मको समयमा अलिक सतर्क भएर आफ्ना दैनिक काम कारबाहीहरू अगाडि बढाउनु तपाईको लागि राम्रो रहनेछ। कर्मचारी वर्गले पनि अथवा तपाई कुनै ठाउँमा जागिरे वर्ग हुनुहुन्छ, तपाईले पनि यो 8:40 सम्मको समयमा चाहिँ अलिकति होसियार भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला। कर्मथलोमा तपाईको खुट्टा काट्ने व्यक्तिहरू भन्नु, खुट्टा काट्ने भन्नाले यस अर्थमा कि तपाईले गरेको काममा खुट्टा अड्काउनेहरू, दुःख कष्ट दिने व्यक्तिहरू, खराब नियतका तपाईका सहकर्मीहरूले तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछन्। तसर्थ यो 8:40 सम्म तपाई अलिक चनाखो भएर हिँड्नुहोला। तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ नदिन सक्दछ। केही बाधा परेशानीहरू, अनावश्यक टेन्सन, चिन्ताले तपाईलाई सताउनेछ। विद्यार्थीवर्ग र शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वले पनि यो 8:40 सम्म तपाईलाई आफ्नो बौद्धिकताले साथ नदिन सक्दछ। यद्यपि यो 8:40 पछाडिको समयमा तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै भाग्यशाली बनाएको छ। भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईले गरेका हरेक कामहरूमा तपाईलाई भाग्यको साथ र सहयोग मिल्नेछ। विशेष गरी तपाईका गुरुवर्ग र बुवाको साथ र सहयोग, बुवा र गुरुवर्गको सल्लाहमा गरेका हरेक कामहरूमा तपाईलाई सफलता मिल्नेछ। लामा तथा सफल यात्राहरू हुनेछन्, तर यो यात्राहरू तपाईको 8:40 पछाडि गर्नुपर्नेछ। यदि 8:40 अगाडि गर्नुभयो भने तपाईलाई बाधा, व्यवधान, परेशानीहरू निम्तन सक्दछन्। तसर्थ तपाई कर्कट राशिका जति पनि व्यक्तित्व, जुनसुकै पेसा व्यवसायमा रहेका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको लागि यो 8:40 पछाडिको 39 मिनेट पछाडिको समयमा मात्रै आफ्ना महत्त्वपूर्ण काम कारबाहीहरू अगाडि बढाउनुहोला। व्यापारी वर्गले पनि 8:40 पछाडिको समयमा मात्रै आफ्ना महत्त्वपूर्ण व्यापारिक निर्णयहरू गर्नुहोला, व्यापारिक लगानी गर्नुहोला। कर्मचारी वर्गले पनि महत्त्वपूर्ण फाइलहरूमा सिग्नेचर गर्दै हुनुहुन्छ, हस्ताक्षर गर्दै हुनुहुन्छ भने यो 8:40 पछाडिको समयमा मात्रै हस्ताक्षर गर्नुहोला। विद्यार्थीवर्ग, बौद्धिक व्यक्तित्वहरूले पनि आफ्ना जति पनि महत्त्वपूर्ण प्रेजेन्टेसनहरू छन्, तपाईको बौद्धिकता प्रस्तुत गर्ने ठाउँहरू छन्, ती सबै कामहरू 8:40 पछाडिको समयमा पारेर गर्नुभयो भने तपाईलाई भाग्यको साथ मिल्नेछ।
सिंह राशि,
सिंह राशिका तपाई जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको लागि आजको दिन मध्यम रहनेछ। सुरुको 8:39 सम्म, बिहानको 8:39 सम्मको समय तपाईको लागि अत्यन्तै लाभदायक रहनेछ र त्यसपछि 8:39 पछाडिको तपाईको लागि चन्द्रमाको गोचर भनेको तपाईको राशिदेखि अष्टम स्थानमा दुःख, कष्ट, पीडा, झमेलाको स्थानमा गोचर गर्ने हुनाले 8:40 पछाडिको समयमा तपाईलाई केही बाधा, व्यवधान, परेशानीहरू निम्तन सक्दछन्। तसर्थ सिंह राशिका तपाई जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको लागि जति पनि महत्त्वपूर्ण कामहरू छन् ती सबै कामहरू बिहान 8:40 अगाडिको समयमा गर्नु श्रेयस्कर रहनेछ। व्यापारी वर्गले विशेष गरी आज जति पनि व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ, व्यापारिक लगानी गर्दै हुनुहुन्छ, व्यापारिक साझेदारहरूसँग कुनै ठुलो डिल गर्दै हुनुहुन्छ भने तपाईले बिहान 8:40 समयभन्दा अगाडिको समयमा गर्नु तपाईको लागि लाभदायक रहनेछ। विद्यार्थीवर्गले पनि आफ्ना जति पनि बौद्धिकताहरू प्रस्तुत गर्ने प्रेजेन्टेसनहरू छन् त्यस्ता समयहरू जति पनि परीक्षा हुन त आफ्नो परीक्षाहरू आफूले भनेको समयमा आउँदैनन्, तर पनि यदि तपाईले कुनै महत्त्वपूर्ण परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने 8:40 अगाडिको समयमा तपाईले गरेका हरेक काममा तपाईले सफलता हात लाग्नेछन् भने 8:40 पछाडिको समयमा तपाईलाई अलिकति बाधा व्यवधानहरू पर्नेछ, आफ्नो बौद्धिकता तपाईलाई साथ नदिन सक्दछ। व्यापारी वर्गलाई पनि 8:40 पछाडि आफ्नो दैनिक व्यापारिक काममा पनि केही झमेलाहरू रहन सक्दछ। कर्मचारी वर्गका लागि पनि समय त्यही अवस्था त्यही नै हो। तपाईलाई पनि आफ्नो दैनिक काममा अफिसमा 8:39 अगाडि हरेक क्षेत्रमा तपाईले गरेका कामहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने 8:40 पछाडिको समयमा तपाईलाई अलिकति बाधा व्यवधानहरू रहनेछ। सहकर्मीहरूले पनि तपाईलाई दुःख दिन सक्दछन्। आफ्नै नजिकका भनिएका साथीहरूले, इभन आफ्नै इष्टमित्रहरूले पनि तपाईलाई बाधा व्यवधानहरू परेशानीमा ढाल्न सक्दछन्। तपाईको आफ्नै मन चञ्चल रहनेछ। कुनै पनि महत्त्वपूर्ण निर्णय तपाई आफूले स्वस्फूर्त रूपमा गर्न सक्नुहुने छैन। यो मन अत्यन्तै चञ्चल रहनेछ। तपाईको स्वास्थ्यले पनि तपाईलाई अप्ठ्यारो परिस्थितिमा ल्याउन सक्दछ। तसर्थ तपाई सिंह राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईले 8:39 अगाडि मात्रै आफ्ना महत्त्वपूर्ण निर्णयहरू गर्नुहोला। महत्त्वपूर्ण साइतहरू छन् भने 8:39 अगाडि गर्नु तपाईको लागि श्रेयस्कर रहनेछन्।
कन्या राशि,
कन्या राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि बिहान 8:39 मिनटसम्म तपाईको राशिदेखि रोग ऋण शत्रु स्थानमा गोचर गर्दैछन् चन्द्रमा भने 8:39 मिनट पछाडि तपाईको व्यापार स्थानमा गोचर गर्दैछन्। तसर्थ कन्या राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि जुनसुकै काम पेसा व्यवसायमा रहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ यो 8:39 मिनट अगाडिको समयमा तपाईले जुन कुनै महत्त्वपूर्ण कामहरू चाहिँ स्थगित गर्नुहोला र 8:40 मिनट पछाडिको समयमा मात्रै तपाईले आफ्ना दैनिक काम कारबाहीहरू अगाडि बढाउनुहोला। विद्यार्थीवर्गले पनि आफ्ना महत्त्वपूर्ण निर्णयहरू गर्नु छ, बौद्धिकतासँग सम्बन्धित कामहरू गर्नु छ, आफ्नो उच्च शिक्षा प्राप्ति गर्ने योजनामा गरिएका कामहरू छन्, ती सबै कामहरू तपाईले 8:40 मिनट पछाडिको समयमा पहल गर्नुहोला। व्यापारी वर्गले पनि आफ्नो व्यापारिक सम्झौताहरू, व्यापारिक लगानीहरू, व्यापारिक निर्णयहरू जति पनि छन् सबै 8:40 मिनट पछाडिको समयमा गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। कर्मचारी वर्गले पनि महत्त्वपूर्ण फाइलहरूमा चाहिँ हस्ताक्षर गर्दै हुनुहुन्छ, आफ्नो कामहरू महत्त्वपूर्ण कामहरू छन् जो आफ्नो पहिलो प्रयासमै सफल होस् भन्ने चाहना छ तपाईलाई भने 8:40 मिनट पछाडि पहल गर्नुहोला। कसैसँग केही अनुरोध गर्नु छ भने 8:40 मिनट पछाडि अनुरोध गर्नुहोला, किनकि 8:40 मिनट अगाडि गरिएका हरेक काममा तपाईलाई बाधा व्यवधानहरू परेशानीहरू झेल्नुपर्ने हुन्छ। एउटै कामको लागि तपाईले पटक पटक पहल गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। तपाईका शत्रु पक्ष बलिया रहनेछन्, तपाईको आफ्नो आन्तरिक कुराहरू बाहिर निस्कनेछ, अरूले थाहा पाउनेछन् र तपाईलाई परेशानीमा ढाल्नेछन्। तपाईलाई चोटपटकहरू पनि लाग्न सक्दछ र आफ्नो स्वास्थ्यले पनि तपाईलाई साथ नदिन सक्दछ। तसर्थ तपाई कन्या राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि आजको महत्त्वपूर्ण समय भनेको 8:40 मिनट पछाडिको समय नै महत्त्वपूर्ण रहनेछ र जति पनि महत्त्वपूर्ण कामहरू छन् 8:40 मिनट पछाडि गर्नु तपाईको लागि लाभदायक रहनेछ।
तुला राशि,
तुला राशिका तपाई जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि आजको चन्द्रमा 8 बजेर बिहानको 8:39 मिनटसम्म तपाईको विद्या स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा गोचर गर्ने र बिहान 8:39 मिनट पछाडिको चन्द्रमा तपाईको रोग ऋण शत्रुको स्थानमा गोचर गर्ने हुनाले तपाईलाई बिहान जति पनि महत्त्वपूर्ण कामहरू छन्, तपाई तुला राशिको हुनुहुन्छ र तपाईका जति पनि महत्त्वपूर्ण जुनसुकै पेसा व्यवसाय, मैले यो पेसा त्यो पेसा भनेन, तपाईको आफ्नो पेसा व्यवसायसँग सम्बन्धित जति पनि महत्त्वपूर्ण कामहरू छन् तपाईले बिहान 8:40 मिनट अगाडि नै गरिसक्नुपर्नेछ। 8:40 मिनट पछाडि गर्नुभयो भने तपाईले हरेक काममा बाधा, परेशानीहरू, अप्ठ्यारो परिस्थितिहरूको अवस्था सिर्जना हुन सक्दछ। त्यस्ता अप्ठ्यारा अवस्थाहरू बेहोर्नु पर्ने हुन सक्दछ। व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ, 8:40 मिनट पछाडि गर्नु पर्यो भने तपाईलाई त्यस्ता सम्झौताबाट अनन्तकालसम्म परेशानी ल्याउनेछ। तसर्थ जति पनि कामहरू छन् प्रातःकालमै बिहान 8:39 मिनट अगाडि गरिसक्नु तपाईको लागि राम्रो हुनेछ। आजको दिनमा तपाईले केही महत्त्वपूर्ण सल्लाह गर्दै हुनुहुन्छ भने सन्तान पक्षसँग, तपाईको छोरा अथवा छोरीसँगको सल्लाहमा गर्नुहोला। प्रेमी प्रेमिकाहरू हुनुहुन्छ भने उहाँहरूको सल्लाह पनि तपाईको लागि त्यति नै महत्त्वपूर्ण रहनेछ। 8:40 मिनट पछाडि कुनै पनि महत्त्वपूर्ण यात्रामा ननिस्कनुहोला। दुर्घटनाहरू रहन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। स्वास्थ्यमा परेशानी आउन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। कर्मचारी वर्गले पनि आफ्ना महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, यदि 8:40 मिनट पछाडि भने एकदम होसियारी भएर मात्रै गर्नुहोला। यो 8:40 मिनट पछाडिको तपाईँ तुला राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि अत्यन्तै हानिकारक समय रहेको छ र जति पनि महत्त्वपूर्ण कामहरू छन् 8:40 मिनट अगाडि गरिसक्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ र आजको समयमा तपाईले जति पनि महत्त्वपूर्ण कामहरू गर्नु छ आज गर्नुहोला। बिहान 8:39 मिनटसम्म तपाईको लागि चन्द्रमा तपाईको राशिदेखि चतुर्थ स्थानमा आफ्नो स्वदेश घरमा गोचर गर्ने हुनाले तपाईलाई आफ्नो घर परिवारसँग सम्बन्धित कुराहरूमा तपाईलाई सफलता मिल्नेछ। परिवारसँग भेटघाट गर्नु छ, कसैसँग आफ्नो परिवारसँग, आफ्नो इष्टमित्रहरूसँग, आफ्ना एकदमै नजिकका साथीभाइहरूसँग भेटघाट गर्नु छ, उनीहरूसँग केही महत्त्वपूर्ण सल्लाह गर्नु छ भने 8:39 मिनट अगाडिको समय तपाईको लागि अत्यन्तै राम्रो छ। तपाईँ केही घर जग्गाहरू खरिद बिक्री गर्ने कुनै सम्झौतामा जाँदै हुनुहुन्छ भने त्यो सम्झौता पनि तपाईको 8:39 मिनट अगाडि पनि अत्यन्तै राम्रो छ। आमाको स्वास्थ्यमा पनि सुधार हुँदै जानेछ। पारिवारिक मिष्टान्न भोजनको पनि अवस्था हुनेछ। यद्यपि 8:39 मिनट पछाडिको समय पनि तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण छ।
बौद्धिकतामा वृद्धि गर्नेछ। झन् बौद्धिकतासँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने त 8:40 पछाडिको काममा तपाईँको लागि अत्यन्तै फाइदाजनक रहनेछ। सन्तान पक्षबाट पनि तपाईँलाई त्यति नै लाभ मिल्नेछ। सन्तान पक्षले दिने जुन सल्लाह छ तपाईँको लागि त्यो सल्लाह त अत्यन्तै महत्त्वपूर्ण रहनेछ। सन्तानको प्रगति उन्नति हुनेछ। प्रेमी प्रेमिकाहरूको पनि साथ र सहयोग, उनीहरूको सफलता पनि तपाईँलाई त्यति नै खुसी बनाउनेछ। तपाईँको आफ्नै बौद्धिकताले पनि तपाईँलाई अत्यन्तै साथ दिनेछ। यो तपाईँ जति पनि वृश्चिक राशिका व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। कर्मचारी वर्गका लागि पनि तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। तपाईँले आफ्नो बौद्धिकता मार्फत तपाईँको कार्यालयमा धेरै पहिलादेखि अड्किएर रोकिएर रहेका कामहरू थिए, त्यस्ता कामहरूमा तपाईँले पहल गर्नुभयो, तपाईँ अगाडि सरेर त्यस्ता काम गर्नुभयो भने तपाईँलाई अत्यन्तै सफलता मिल्नेछ। जति पनि अप्ठ्यारा परिस्थितिका बौद्धिकता प्रयोग गर्ने कामहरू छन्, तपाईँले रिस्क लिनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँको कार्यक्षमतासँग तपाईँका हरेक व्यक्तिहरू चित खानेछन्। यति महत्त्वपूर्ण समय रहेको छ। व्यापारी वर्गले पनि आफ्नो बौद्धिकता प्रयोग गरेर हरेक आफ्नो व्यापारिक क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। र आज गरेका तपाईँ वृश्चिक राशिका जति पनि व्यक्तित्व हुनुहुन्छ, तपाईँले आज गरेका निर्णयले तपाईँले अनन्तकालसम्म लाभ लिन सक्नुहुनेछ।
धनु राशि,
धनु राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज मध्यम समय रहेको छ। तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अलिक बढी मेहनती बन्नुपर्ने समय आएको छ। तृतीय स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई छोटा यात्राहरू पनि गराउनेछ, तर त्यस्ता यात्राहरूमा तपाईँलाई सुरुमा केही बाधा व्यवधान परेशानीहरू पनि निम्त्याउन सक्दछ। यस्ता यात्राहरूमा कतै निस्कँदै हुनुहुन्छ भने तपाईँका आफ्ना साथीहरू अथवा आफूभन्दा साना भाइ बहिनीहरूलाई अगाडि लगाएर तपाईँ हिँड्नुभयो, उनीहरूको साथमा लिएर हिँड्नुभयो भने उनीहरूको साथ र सहयोगबाट तपाईँका हरेक कामहरूमा तपाईँले सफलता लिन सक्नुहुनेछ। अलिक बढी शारीरिक परिश्रम पनि तपाईँले गर्नुपर्ने अवस्था आउन सक्दछ। तपाईँको गर्दनमा केही समस्याहरू निस्कन सक्दछ, स्वास्थ्यमा ख्याल गर्नुहोला। 8:40 पछाडि तपाईँको राशिदेखि चौथो स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई पारिवारिक जमघट गराउनेछ, मिष्टान्न भोजनहरूको अवस्था ल्याउनेछ, आमासँग भेटघाट गराउनेछ, आमाको सल्लाह र सुझावमा जति पनि कामहरू गर्नुहुन्छ ती कामहरूबाट तपाईँलाई सफलता दिनेछ। घरायसी भेटघाटमा मिष्टान्न भोजनको रमाइलोमा तपाईँको घरभित्रका केही सामानहरू चोरी हुन सक्ने, हराउन सक्ने र तपाईँलाई घरभित्रकै व्यक्ति, नजिकका भनिएका व्यक्तिहरूबाट कुनै कुनै कुरामा चाहिँ घात हुन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। यो कुरामा पनि तपाईँ अलिकति सतर्क रहनुहोला। तपाईँ आज अलिकति बढी धर्ममा विश्वास गर्नुभयो, यसो कुनै यात्रामा निस्कँदै हुनुहुन्छ, धर्मको मन्दिरको परिक्रमा गरेर मन्दिरको दर्शन गरेर हिँड्नुभयो भने तपाईँले आइपर्ने अप्ठ्यारा परिस्थितिहरूलाई चाहिँ सजिलै पार लगाउन सक्नुहुनेछ। गुरुवर्गहरूको साथ र सहयोगमा कामहरू अगाडि बढाउनु भयो भने तपाईँका आजका अनेक अप्ठ्यारा परिस्थितिहरूलाई तपाईँले सहज रूपमा समाधान गर्न सक्नुहुनेछ। अलिक आजको मध्यम समय रहेको छ। धनु राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ आफ्नो यो समयमा सही ढङ्गबाट अलिक चलाकीपूर्वक काम गर्नुभयो र अगाडि बढ्नुभयो भने तपाईँलाई कुनै पनि बाधा व्यवधानहरू आउने छैन।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आजको चन्द्रमा तपाईँको राशिदेखि धन स्थानमा गोचर गरेको हुनाले तपाईँलाई धन प्राप्तिको दृष्टिले गरेका जति पनि महत्त्वपूर्ण कामहरू छन् हरेक काममा सफलता दिलाउनेछ। विशेष गरी यो 8 बजेर बिहानको समयमा 8:40 39 मिनटसम्म तपाईँलाई अत्यन्तै शुभ समय रहेको छ। 8:39 पछाडि भने तपाईँलाई अलिकति बाधा व्यवधान परेशानीहरू आउन सक्दछन् र ती परेशानीहरूमा तपाईँ सहज रूपमा अगाडि बढ्न सक्नुहुनेछ। तसर्थ जति पनि महत्त्वपूर्ण कामहरू छन्, इष्टमित्रहरूको साथ र सहयोगमा गर्नुपर्ने कामहरू छन्, आफ्नो बोलीको प्रभाव छर्नुपर्ने कामहरू छन्, त्यस्ता कामहरू धन सञ्चयसँग सम्बन्धित, धनसँग सम्बन्धित कामहरू छन्, त्यस्ता हरेक कामहरूमा तपाईँले चाहे तपाईँ जुनसुकै पेसा व्यवसायको व्यक्तित्व हुनुहुन्छ, मकर राशिको हुनुहुन्छ भने आज बिहान 8:40 अगाडि गरिसक्नु तपाईँको लागि राम्रो हुनेछ। 8:40 पछाडि चन्द्रमाले राशि परिवर्तन गरी तपाईँको मेहनत घरमा, पराक्रम घरमा गोचर गर्ने हुनाले तपाईँले हरेक काममा सफलता त प्राप्त गर्नुहुनेछ, तर आफ्नो मेहनत पश्चात मात्रै। यदि तपाईँ मेहनत गर्न डराउनुहुन्छ, आँट छैन तपाईँसँग, गर्न सक्नुहुन्न, ए म गर्न सक्दिनँ भनेर अल्छी गर्नुहुन्छ भने तपाईँले सोचेका कुनै पनि कामहरू तपाईँको लागि सहज हुने छैनन्। तसर्थ तपाईँले जे काममा सफलता प्राप्त गर्न खोज्नुहुनेछ त्यस्ता सफलता प्राप्त गर्न खोजेका कामहरूमा तपाईँले मेहनत पनि त्यति नै गर्नुपर्नेछ। जब तपाईँ मेहनत गर्नुहुन्छ तब मात्रै तपाईँका कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी यो 8:40 पछाडि तपाईँले जुनसुकै काम गर्नुहोस्, चाहे तपाईँ जुनसुकै पेसा व्यवसायको हुनुहोस्, तपाईँले हरेक काममा तपाईँको मिल्ने नजिकको साथीको साथ लिनुहोस् अथवा तपाईँ आफूभन्दा साना भाइ बहिनीहरूको साथ लिनुभयो र उनीहरूलाई अगाडि राखेर उनीहरूसँगै सल्लाह गरेर गर्नुभयो भने हरेक क्षेत्रमा तपाईँले सफलता हात लिन प्राप्त गर्न सक्नुहुनेछ। छोटा तथा सफल यात्राहरू पनि हुनेछन्, तर ती सफल यात्राहरू त भने मैले सुरुमा भने केही बाधा व्यवधान परेशानीहरू अवश्य हुन सक्दछन्। गुरुवर्गको साथ र सहयोग पनि तपाईँको लागि त्यति नै महत्त्वपूर्ण छ र धर्मकर्मको अलिकति आस्था पनि तपाईँको लागि त्यति नै महत्त्वपूर्ण छ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ, आजको दिनभरि तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमाले तपाईँको व्यक्तित्वमा वृद्धि गर्नेछ, तपाईँको इज्जत मान प्रतिष्ठामा चौतर्फी वृद्धि गर्नेछ र तपाईँको प्रशंसा हुनेछ। तपाईँ विशेष गरी सामाजिक क्षेत्रमा कार्यरत रहनुभएको छ, सामाजिक वर्क, सोसियल वर्क भन्छौँ नि हामी, हो सोसियल वर्कमा को क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। विशेष गरी तपाईँको इज्जत मान प्रतिष्ठा व्यक्तित्वको लागि। त्यति मात्रै होइन, तपाईँ जुनसुकै पेसा व्यवसायमा गर्नुभएको काम कार्यरत रहनुभएको व्यक्तित्व हुनुहुन्छ, कुम्भ राशिको हुनुहुन्छ भने तपाईँको आफ्नो पेसा व्यवसाय क्षेत्रमा तपाईँले आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। विद्यार्थीले पनि आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। व्यापारी वर्गको त के कुरा गरौँ, व्यापार क्षेत्रमा तपाईँले एक छत्र राज गर्न सक्नुहुनेछ। कर्मचारी वर्गले पनि आफ्नो कर्मथलोमा, आफ्नो अफिसमा तपाईँ एक मात्र व्यक्ति हुनुहुन्छ जसले अफिसको हरेक क्रियाकलापहरूमा सहभागी भएर त्यो हरेक क्रियाकलापहरूको जस तपाईँले प्राप्त गर्नुहुनेछ। त्यति महत्त्वपूर्ण समय रहेको छ। 8:40 पछाडि तपाईँको राशिदेखि धनस्थानमा गोचर गर्ने चन्द्रमाले तपाईँलाई धन प्राप्तिको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। धन कहाँ कहाँबाट, कुन कुन स्रोतबाट तपाईँलाई धन प्राप्त भइराखेको छ त्यो तपाईँलाई थाहा नै नहुने गरी धन आम्दानी हुनेछ। पैतृक धन सम्पत्ति पनि तपाईँलाई प्राप्त भइ नै रहनुहुनेछ। तपाईँले गरेका हरेक क्रियाकलापबाट कुनै न कुनै रूपमा तपाईँलाई धन प्राप्ति हुनेछ र धनको सही सदुपयोग पनि हुनेछ। यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँको इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँलाई मिल्नेछ। तपाईँको बोलीको वर्चस्व पनि कायम हुनेछ। यद्यपि तपाईँले आफ्नो बोलीको प्रभाव छाड्ने क्रममा तपाईँले अलिकति आफ्नो बोलीलाई पनि केही हदसम्म नियन्त्रण गर्नु राम्रो हुनेछ। श्रीमान श्रीमती बीच केही मनमुटावहरू थियो भने त्यस्ता मनमुटावहरूलाई पनि तपाईँले सहज रूपमा सामान्यीकरण गर्न सक्नुहुनेछ, समस्याहरू समाधान गर्न सक्नुहुनेछ। यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँ कुम्भ राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। यो सही समयको सही सदुपयोग गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि बिहान 8:39 सम्म केही कष्टप्रद समय रहे तापनि 8:40 पछाडिको समय तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहनेछ। तसर्थ तपाईँ मीन राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, जुनसुकै पेसा व्यवसायमा रहनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि यो 8:39 सम्मको समयमा अलिक होसियारी अपनाउनु भयो भने त्यसपछिको समय त तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। 8:40 सम्ममा तपाईँको स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ, दुर्घटनामा पर्न सक्नुहुनेछ, तपाईँ अनावश्यक मुद्दा मामला झैझमेलामा फस्न सक्नुहुनेछ, अनावश्यक खर्चले पनि तपाईँलाई अप्ठ्यारो परिस्थितिमा ल्याउन सक्दछ। व्यापारी वर्गले पनि अनावश्यक र गलत निर्णयहरू गर्न सक्नुहुनेछ, आफ्नो अनावश्यक ठाउँमा लगानी गर्न सक्नुहुनेछ। कर्मचारी वर्गले पनि एउटै कामलाई चाहिँ पटक पटक गर्नुपर्ने जस्ता अलिक शारीरिक परिश्रमहरू गर्नुपर्ने अवस्था पनि यो 8:39 अगाडिको समयमा बेहोर्नुपर्ने हुन्छ। शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि पनि आफ्नो बौद्धिकताले काम नगर्न सक्दछ। यद्यपि 8:40 पछाडि तपाईँले जुनसुकै पेसा व्यवसायका व्यक्तित्व हुनुहुन्छ, हरेक क्षेत्रमा हरेक कामहरू तपाईँको लागि सफलतादायक रहनेछन्, सफलता दिलाउने रहेका छन्। तपाईँको व्यक्तित्व विकासमा पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँको व्यक्तित्वको चौतर्फी प्रशंसा हुनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि यसले वृद्धि गर्नेछ, धन सञ्चय हुनेछ, आर्थिक लाभ गराउनेछ। रोजगारी अथवा कर्मचारी वर्गको लागि रोजगारीको योजनामा हुनुहुन्छ भने पनि तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। सरकारी पक्षबाट त झन् तपाईँलाई इज्जत मान प्रतिष्ठा पदोन्नतिको सम्भावना ल्याएको छ। बौद्धिक क्षेत्रमा रहनुभएका विद्यार्थी र शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ जति पनि शिक्षक वर्गहरू, पत्रकारिता क्षेत्रमा रहनुभएका जो आफ्नो बौद्धिकता बेचेर आफ्नो त्यो बौद्धिकता बेच्ने पेसा, भन्नको मतलब आफ्नो बौद्धिकता प्रयोग गर्ने पेसामा रहनुभएको छ, तपाईँको लागि आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा तपाईँले चौतर्फी सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ 8:39 पछाडि। र तसर्थ मीन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ 8:39 पछाडि मात्रै आफ्ना महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्नुहोला। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।